अकस्मात आएको बाढीका कारण रसुवाले ठूलो क्षति बेहोरेको छ। भौतिक संरचनामा ठूलो क्षति हुनुका साथै मानवीय क्षति पनि भयावह हुने संकेत देखा परेको छ। यस्तोमा सरकारले संसदलाई जानकारी गराउँदै उद्धार तथा राहतका काममा कुनै कमी हुन नदिने र सबैले मिलेर यसको सामना गर्नुपर्नेमा जोड दिएको छ।
र नुवाकोट जिल्लाका विभिन्न ठाउँ टिमुरे, स्याफ्रुबेसी, बेत्रावती, त्रिशुली, बट्टार, देवीघाट लगायतको स्थानमा निकै ठुलो क्षति पुगेको छ। अत्यन्त प्रारम्भिक सूचनाका अनुसार 8:37 त्यो क्षेत्रमा भूकम्प गएको र भूकम्पले हिम पहिरो झरेको र त्यसका कारणले गर्दा बाढी आएको भन्ने प्रारम्भिक सूचनाहरू आएका छन्। त्यसलाई थप भेरिफाई गर्नुपर्ने आवश्यकता देखिन्छ।
संसदमा सांसदहरूले राखेका प्रश्नको जवाफ दिँदै खनालले यस्तो जिकिर गरेका हुन्। बाढीका कारण नेपालतर्फ ठूलो क्षति भएको छ भने धादिङ जिल्ला जोड्ने पुलहरू नै बगेका छन्। यस्तोमा बाढीपछि बसेको आकस्मिक मन्त्री परिषदको बैठकले के निर्णय गर्यो त, पहिले त्यो हेरौं। भोटेकोशी नदीमा आएको बाढीबाट प्रभावित क्षेत्रलाई 3 महिनासम्म विपद संकटग्रस्त क्षेत्र घोषणा गर्ने। बाढीमा परी घाइते भएका व्यक्तिहरूको सरकारी अस्पताल, नेपाली सेना र स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय मार्फत तत्काल निशुल्क उपचारको व्यवस्था गर्ने। जोखिममा परेका र बिचलीमा परेका नागरिकहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा स्थानान्तरण गर्न गृह र रक्षा मन्त्रालयलाई निर्देशन दिने। उद्धार कार्यका लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टरहरू परिचालन गर्ने। घरबास गुमाएका नागरिकहरूका लागि सुरक्षित स्थानमा आवास र खानपानको प्रबन्ध गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र स्थानीय तहका समितिहरूले गर्ने। मृतकका परिवारलाई प्रचलित कानून बमोजिम उपलब्ध गराइने आर्थिक सहायता तत्काल प्रदान गर्ने। बाढीका कारण अवरुद्ध भएका सडक, खानपानी, विद्युत र दूरसञ्चार सेवालाई यथाशीघ्र सुचारू गर्न सम्बन्धित मन्त्रालय र निकायहरूलाई कार्यभार सुम्पने। क्षतिग्रस्त सार्वजनिक संरचना र भौतिक पूर्वाधारको पुनर्निर्माणका लागि आवश्यक पर्ने आर्थिक स्रोतको समन्वय गर्ने जिम्मेवारी अर्थ मन्त्रीलाई दिने।
उक्त घटनामा घाइते भएका व्यक्तिहरूको तत्काल निशुल्क स्वास्थ्य उपचारको व्यवस्था स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालय, नेपाली सेना र सरकारी अस्पतालहरूले मिलाउने। उक्त घटनामा घाइते भएका एवं बिचल्लीमा परेका व्यक्तिहरूको तत्काल उद्धार गरी सुरक्षित स्थानमा सार्ने व्यवस्था गृह मन्त्रालय र रक्षा मन्त्रालयले मिलाउने। यस कार्यको लागि नेपाली सेना र निजी क्षेत्रका हेलिकप्टर परिचालन गर्ने। माननीय गृहमन्त्रीलाई उद्धारमा आवश्यक सबै साधन हेलिकप्टरसहित परिचालन गर्ने निर्देशन दिने। घर निवास गुमाएका व्यक्तिहरूलाई सुरक्षित स्थानमा सारी खाने बस्ने व्यवस्था गृह मन्त्रालय, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र सम्बन्धित विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन समितिले मिलाउने।
सरकारले बाढीका कारण भएको क्षतिमा दुःख व्यक्त गर्दै आवश्यक कदम चाल्ने निर्णय गरेको छ। सहयोगको प्रतिबद्धता हुन थाल्यो। बाढीको कहरपछि नेपाललाई सहयोगका लागि छिमेकी मुलुक चीन र भारतले सरकारसँग समन्वय अघि बढाएका छन्। विश्व ब्याङ्कले नेपालको बाढीका कारण भएको क्षतिमा सहयोग स्वरूप 25 अर्बसम्म रकम दिन सकिने जानकारी दिएको बताइएको छ। यस्तै चीनले पनि सरकारलाई सहयोगको निम्ति अनुरोध गरेको र नगद नै सहयोगको प्रस्ताव गरेको छ भने भारतले जिन्सी सहयोग गर्ने भनेको छ। उनीहरूले कहाँ र कहिले के गर्ने भन्ने बारेमा सरकारले निर्णय दिनुपर्ने गरी अनुरोध गरेका हुन्। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक। बाढीपछि प्रधानमन्त्री बालेन्द्र शाहले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक आह्वान गरेका थिए। बैठकले रसुवा र नुवाकोटलाई 1-1 करोड रुपैयाँ तथा धादिङलाई 50 लाख रुपैयाँ तत्काल उपलब्ध गराउने निर्णय गरेको हो।
नुवाकोट, रसुवा र धादिङ तिनटै जिल्लाको जिल्ला विपद व्यवस्थापन समितिलाई आपतकालीन अवस्थाको लागि 1-1 करोड हामीले जिल्ला विपद व्यवस्थापनका माध्यमबाट र धादिङ जिल्लामा चाहिँ 50 लाख, रसुवा र नुवाकोटमा 1-1 करोड र धादिङमा चाहिँ 50 लाख अहिले भर्खरै हामी जिल्ला विपद व्यवस्थापनका माध्यमबाट पठाउँदैछौँ र एकदमै सरकार यसमा एकदम संवेदनशील छ।
बाढीको वितण्डापछि सरकारले राहत तथा उद्धारका निम्ति सहजीकरण गरिरहेको जनाएको छ। तर घटनाको यकिन विवरण सङ्कलन भने जटिल बनिरहेको छ। धेरै मानिसहरू बेपत्ता रहेको अनुमान गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।